हो म पागलै भएको, म पागलै भएको। मेरो छोरी के गर्दै होला?
तँ बाहेक अरू कसैले पैसा माग्यो भए मैले जति चाहिने पैसा दिन्छु, तर तँ दरले म पैसा दिन्न। जा।
उपचार गर्न नेपालमा नभएर इन्डिया लानु पर्यो, त्यही भएर मैले जग्गा बेचेँ।
ठिक छ आमा, संसारमा आमा बाउभन्दा ठुलो कोही पनि हुन सक्दैन। आमा, बाउ आमाको खुसी नै सन्तानको खुसी हो।
दाइ, माल आएको छ भनेको होइन?
हो, मलाई एकछिनपछि कल गर्छु।
बुढा, बालाई बस पार्कसँग छोड्न जाउँ न हामी पनि।
पर्दैन छोरी, पर्दैन, ज्वाइँको धेरै काम होला, म देखिहाल्छु नि। तिमी पर बस म जान्छु।
अब बाले चिन्नुहुन्छ भने जानु भइहाल्छ नि।
ज्वाइँ? ओहो ज्वाइँ साहब, तपाईँ यहाँ? तपाईँ त काठमाडौँमा जुङ्गा पालेर कोट लाएर बस्नुभयो, तपाईँ होइन र?
होइन, बाउलाई क्या हो यो नसा ससुर बा।
तपाईँ भनेर त्यत्रो काठमाडौँ सहरमा छोरी छोडेर आएको छु, तपाईँ अहिले यो पागल भइसक्यो भनेर मलाई भन्नुहुन्छ। मैले मेरो आँखाले मेरो हातले छोडेर आएको, हजुरले जिम्मा लाएर आएको, तपाईँ यो के भन्दै हुनुहुन्छ ज्वाइँ साहब? लौ न, यसो नभन्नु न, मेरो छोरीलाई के भयो होला त्यहाँ?
अब तेरो छोरी मैले छोड भनेको थिएँ र यो दलितको सन्तान त साँच्चीकै पागल भएछ।
हो म पागलै भएको, म पागलै भएको। मेरो छोरी के गर्दै होला? अब पैसा पनि सक्यो, भात र पैसा पनि सक्यो, अब गाउँमा गएर पैसा कसरी माग्ने होला, कोसँग माग्ने होला? मेरो छोरी कहाँ जाने होला? छोरी के गर्दै होला यसरी? लौ न।
मङ्गलजी, काम छोडेर कहाँ जान लाग्नुभयो?
हेर न अस्मिता, मेरो बारेमा तिमीलाई मैले अस्ति सबै कुरो भनिसकेँ, तर आज आएर मेरो छोरी तपाईँसँगै काठमाडौँमा छोड्या भन्छ।
त्यसो भए तिनीहरूले तपाईँलाई फसाउनु खोजेको, तिनीहरूको विश्वास नगर्नु है।
हस्, साँच्ची अस्मिता, चक्कु दादा कहाँ जानुभयो र?
खै कामले गर्दा तल बजार जानु भएको छ अरे। जानु काममा, नत्र फेरि चक्कु दादा रिसाउनुहुन्छ।
ए ल ल, त्यसो भए म गएँ।
म पनि जान्छु नि परसम्म।
हस् आऊ।
सम्झिनुज्यू, सम्झिनुज्यू, ल न बाहिर आइदिनु पर्यो, ल न। मलाई त साह्रै आपत पऱ्यो, लौ न। मैले त हजुरको छोरा मेरो ज्वाइँ काठमाडौँमा हुनुहुँदो रहेछ भनेर हामी पासपोर्ट बनाउन गएको, मैले त ज्वाइँ नै हुनुहुँदो रहेछ भने छोरी उहाँ छोडिदिएर आएको, ज्वाइँ साहब त तल काम गरिरहनु भएको रहेछ। मैले त यहाँ आएपछि मात्रै थाहा भयो। ल न, मेरो छोरीलाई साह्रै आपत पऱ्यो, मलाई अलि यसो पैसा सहयोग गरिदिनु, म काठमाडौँ गएर मेरो छोरी ल्याउनु पऱ्यो, लौ न।
हेर, दलित भएर आफ्नो जात जनायो, नाटक पनि कति गर्न सकेको हो। घरमा खाने खर्च छैन होला, त्यही भएर हरेक बहाना बनाएर पैसा माग्न आएको छ।
होइन हजुरले यसो नभनिस् न, हजुरले यसो नभन्नु न, हजुर मलाई यसो नभन्नु, म त्यस्तो खालको होइन। साँच्ची हो कि जुङ्गा लगाएको थियो, कोट लगाएको थियो, काठमाडौँ सहरमा हो के अरे भन्ठाने बस चढेर गइयो, छोरीले बाटोमा पैसा खसालिसक्यो, पासपोर्ट बनाउन गएको थियौँ हामी, बिचली परेर ज्वाइँ साहब जस्तो लाएर हामी आएको हो
हे भगवान, तेरा फुट्ने आँखाले आफ्नो ज्वाइँ पनि चिनेनस्, एउटा हुन्छ नि बहाना पनि। जा, मेरो दैलो कुद्नु पर्दैन, त गइहाल, जा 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 जा।
खानाको लागि। म हजुरको बरु म त अहिले कुल्चिन्न, मेरो छोरी ल्याउनलाई केही पैसा यसो सहयोग गरिदिनु, म जे सके म सहयोग गरिदिन्छु। म हजुरको भारो पर्म गरेर भए पनि म हजुरको ऋण तिर्दिनेछु, मेरो छोरीलाई उद्धार गरिदिनुहोस् न, सम्झिनु लौ न।
तँलाई मैले एक रुपियाँ पनि दिँदैन,
त्यसो नभन्नुहोस् न हजुर,
खुरुक्क यहाँबाट गइहाल।
मेरो छोरी हजुरको बुहारी जे जस्तै भयो नि हजुरले स्वीकारे पनि नस्वीकारे पनि हजुरको बुहारी त हो नि हजुर, हजुरको छोरीलाई छोराले बिहे गरेर ल्याएको त हो नि हजुर।
त्यसलाई मैले बुहारी कहिले पनि स्वीकारेको छैन र स्वीकार्दैन पनि।
त्यसो नभनिदिनु बरु हजुर, म खुट्टा ढोग्छु हजुर, मलाई यसो नगरिदिनुहोस् न।
मेरो खुट्टा ढोग्नु पर्दैन, यहाँबाट गइहाल गइहाल।
गइहाल भनेपछि खुरुक्क गइहाल।
त्यसो नभन्नु न सम्झिने ल न, म कहाँ जाउँ, म के गरौँ, के मेरो छोरी कहाँ गयो होला, के गर्यो होला, कसो फन्दामा पर्यो होला, ल न।
जान त खोज्न, तेरो छोरीको मैले ठेक्का ल्याएको छु।
ज्वाइँ साहबलाई भनौँ भने ज्वाइँ साहब काम गरिरहनु भयो त, म ज्वाइँलाई के भनौँ। सम्झिनु जे जति हुन्छ सहयोग गरिदिनु न, मलाई अलिकति हालिदिनु बरु, म यो ताप चाहिँ मलाई अलिकति हालिदिनु, मेरो छोरीको उद्धार गरिदिनुहोस् न, ल न।
मैले दिन्न भनेपछि दिन्न, सुनिनस्?
यति कठोर नबनिदिनुहोस् न हजुर। मेरो छोरी पनि हजुरको छोरी जस्तै हो, बुहारी भए पनि लौ न, हजुरले सहयोग गरिदिनुहोस्।
कति नाटक गर्छस् के, कति नाटक गर्छस्। यहाँबाट गइहाल भनेको सुने छैनस्?
लौ न, म कहाँ जाउँ, म के गरौँ होला के
तँलाई घचर्दिउ। जा गइहाल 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 गइहाल।
सम्झिनु, यसो नगरिदिनु न।
यस्ता अछुतलाई छोएर अगत्त पर्यो।
कमले भाइ, कमले भाइ, मलाई अलिकति सहयोग गर्नु पर्यो।
के सहयोग गर्नु तँलाई?
हेर्नु, मेरो छोरी काठमाडौँमा हरायो भने।
छोरी हरायो रे? तेरो छोरी फेरि पहिले गयो क्या हो?
पहिले गएको होइन, मैले त ज्वाइँ भनेर झुक्किएर छोडेर पो आएछु।
ज्वाइँ भनेर झुकिनलाई के आँखा फुटेको छ तेरो? तँ बाहेक अरू कसैले पैसा माग्यो भए मैले जति चाहिने पैसा दिन्छु, तर तँ दरले म पैसा दिन्न। जा। काकी, ए काकी,
को हो? ए कमल बाबु पो आउनुभएछ। के कामले आउनुभएको नि?
हजुरलाई मुकेश साहबले बोलाउनु भएको थियो एकछिन।
त्यो मुखियाले के गर्न बोलायो? अस्ति त चिया खाएर जाऊ भन्दा त यस्ताको घरमा चिया खाँदैन भन्दै गएको थियो, आज फेरि मलाई बोलाउनु पर्ने।
खै काम अलिकति काम छ भन्नुहुन्थ्यो।
ल ल जाउँ, के काम रहेछ?
मुकेश साहब, मैले काकीलाई ल्याएँ।
ए बस्नु न दिदी।
के कामले बोलाउनु भयो पनि?
सानो काम पऱ्यो दिदी, त्यही भएर।
जहाँ पाए त्यहाँ चिया नखाने मुखिया साहबको के काम पर्यो?
त्यो कुरो छोडिदिनु, बरु एउटा सम्बन्ध जोड्नु पऱ्यो।
तपाईँको मतलब?
मेरो मतलब कमलेले त्यो तपाईँको चैतीलाई मन पराउँदो रहेछ, त्यही भएर यसो कुरा गर्नलाई तपाईँलाई बोलाएको।
कुरा त ठिकै गर्नुभयो मुखिया बाबु, तर मैले एकचोटि छोरीसँग कुरा गर्नु पर्यो नि।
दाम साम दण्डभेद जेसुकै अप्नाएर पनि त्यसलाई मनाउनुहोस्। तपाईँलाई के गर्नुपर्छ मलाई थाहा छ।
हस् मुखिया भाइ, म अहिले घर गएर छोरीसँग कुरा गरेर कुरी मिलाउँछु।
ल दिदी ल ल कमले त ढुक्क होस्, कुरा मिल्यो।
हस् मुकेश साहब।
हेर बहिनी, तेरो भाउजूको लागि ल्याइदिएको थिएँ फोन, भाउजू रहेन, ल तै चल।
देखिस् त, तँलाई कति माया गर्छ तेरो दाइले।
कहाँ गएर आउनुभएको आमा?
गाउँतिर गएर आएको छोरा।
ए साँच्चै आमा, मङ्गले दाइ आजकल कता हुनुहुन्छ?
तेरो दाइको के कुरा गर्ने छोरा, त्यो गाउँको दलित केटी बिहा गरेर हाम्रो इज्जतै फाल्यो। धन्य त्यसको बेलैमा बुद्धि आएर छुट्यो। अहिले तल बजारतिर काम गर्न थालेको छ।
आमा दाइको नम्बर दिनुहोस् त।
मलाई थाहा छ दाइ, दाइको नम्बर
जल्दी त बहिनी।
9864।
छोरी, बारीमा गएर फर्सीको मुन्टा टिपेर लिएर आता।
हस् आमा।
छोरा त बस्दै गर, म खाना पकाउँछु भित्र गएर है।
हस् आमा।
बुढा, हामी पासपोर्ट बनाउन कहिले जाने?
किन चिन्ता गर, एक दिनपछि जाउँला नि। अनि तिमी यहाँ बस्दै गर, म चाहिँ गएर आउँछु। यसपालि त मलाई पुरा मालामाल होला।
बा घर पुग्नु भयो भएन? मलाई त कहिले पासपोर्ट बनाऊँ र घर जाऊँ जस्तो भइसक्यो।
राजु भाइ, राजु भाइ, मलाई साह्रै अप्ठ्यारो पऱ्यो, मलाई अलिअलि पैसा सहयोग गरिदिनु न।
के भएर? ए तपाईँलाई त धेरै गाह्रो पो परेछ त नि। म पनि अहिले भर्खर त्यहाँ बहिनीलाई पैसा पठाइदिनु परेर पैसा हालिदिएर आएको। मसँग नि खासै पैसा छैन, अलिअलि होला, यतिले पुग्छ कि पुग्दैन, धेरै त छैन मसँग पनि। यस्तो चान्चुनै चान्चुन पैसा छ।
हुन्छ, जति भयो भने दिनु न।
ए 200-400 छ, अब यसैले काम चल्छ भने चलाउनु। ल
ल, म उताबाट आएपछि हजुरको पैसा तिर्छु है राजु भाइ।
ए ल ल दाइ, ल ल ल।
छोरी, सधैँ यसरी टोलाएर बसेर हुन्छ र भने यसो बजारतिर जाऊ, घुमघाम गर, साथीहरू भेट, अलिकति माइन्ड फ्रेस हुन्छ के।
हजुर।
ल सपिङ गर, जाऊ न जाऊ, सपिङ गर, तिमीलाई जे मन लाग्छ त्यही किन।
मलाई कतै जानु मन छैन आमा।
मेरो छोरीको हँसिलो मुख देख्न चाहन्छु म। जाऊ।
हुन्छ आमा।
को भएर कहाँ जान खोजेको?
म छोरी लिन सहर जान लागेको।
लड्नुहोस् लड्नुहोस्, बिस्तारै जानुहोस्।
हस् हस्।
Taxi taxi. ओहो, राजकुमार भाइ पो रहेछ। मलाई काठमाडौँ सरसम्म पुऱ्याइदिनु न।
किन र पाङ्ग्रे काठमाडौँ?
हेर्नु न, मेरो छोरी काठमाडौँमा अल्पत्ता पऱ्यो, त्यही भएर भन्न खोजेको हो।
हेर पाङ्ग्रे, म अहिले मिटिङमा जान्ला, म अहिले सक्दिनँ। ल म गएँ।
ए भगवान्, अर्को गाडी कति बजी आउँछ होला? फेरि मलाई ढिला भइसक्यो होला।
आमा, आमा,
के भयो छोरा?
आमा, तपाईँले रोड छेउको जग्गा बेच्नु भयो?
हो छोरा, मेरो आमा बिरामी भएर म साह्रै अप्ठ्यारोमा परेँ। उपचार गर्न नेपालमा नभएर इन्डिया लानु पर्यो, त्यही भएर मैले जग्गा बेचेँ।
ठिक छ आमा, संसारमा आमा बाउभन्दा ठुलो कोही पनि हुन सक्दैन। आमा, बाउ आमाको खुसी नै सन्तानको खुसी हो। आमा, मैले त गाउँमा सुनेर भनेको, हजुर रिसाउनु त भएको छैन नि आमा?
छैन छोरा, किन रिसाउनु, बरु मैले तेरो बहिनीको लागि एउटा कुरा सोचेको छु।
कस्तो कुरा आमा?
त्यो कमलेले बिहे गर्छु भन्छ, के गर्ने?
त्यस्तो फटालाई किन दिनु र आमा?
पहिले फटा थियो होला छोरा, तर अहिले सुध्रिसकेको छ।
हुन त आमा, मान्छे सधैँ एकै नासको हुँदैन। तर आमा, यो विषयमा मलाई भन्दा बहिनीलाई सोद्धा राम्रो।
छोरा, मैले बहिनीलाई मनाइसकेँ।
त्यसो भए एकचोटि जेठो दाइसँग सल्लाह गर्नुहोस् न त आमा।
हुन्छ, म त्यसलाई फोन गर्छु।
हस् त आमा, म एकछिन गाउँतिर गएर आउँछु।
घर आउनु पाएको छैन, के को जाने कुरा गर्छस् त?
आमा, एकछिन म साथीहरू भेटेर आइहाल्छु नि।
ल ल जा, चाँडो आइस नि।
हस् आमा।
के भयो कमले?
के हुनु लाउर दाइ, यसपालि मेरो पनि बिहे होला जस्तो।
होइन कमले, कोसँग बिहा गर्न लाग्छ तैँले?
कोसँग हुनु लाउर दाइ? त्यही चाहितीसँग त हो नि।
ए हो र?
हो नि लाउर दाइ, तर मलाई बिहेमा अलिकति सहयोग गर्नुपर्छ हजुरले।
तेरो लागि त म जे गर्नु पनि तयार छु नि। ल हुन्छ, आइज। क्या झुरेर बस्यो यहाँ? ल।
अँ आमा भन्नु त,
के गर्दैछस् छोरा?
काम सकेर यत्तिकै बसिरहेको छ आमा।
अनि भाइ आएको छ, फोन गर्यो तँलाई?
अँ आमा, अघि नै गरेको थियो।
ल छोरा, त्यसो भए तँ आएपछि सबै कुरा गरौँला।
हस् आमा हस्।
ल छोरा ल।
जाउँ हिँड।
मङ्गलजी, के भयो आँखामा? के लगाउनु भयो?
हेर न कस्तो आँखा फरफरा के, साँच्ची कुन आँखा फरफरा भने दशा लाग्छ रे?
यो त सब भन्ने मात्र कुरा हो, यस्तो कुरामा नि कोही विश्वास मान्छ र? आउनु, तपाईँलाई मैले पर खाजा भनिदिएको छु।
हुन्छ।
भनेको होइन?
हो, मलाई एकछिनपछि कल गर्छु।
बुढा, यो माल भनेको के हो?
सामानको नाम हो कि चिसो खाऊ।
छोरी, हामीले तेरै खुसीको लागि भनेको हो।
आमा, तपाईँहरूको खुसी नै मेरो खुसी हो।
आमा, के भाइ र बहिनीको एकै लगानमा गर्ने हो कि?
भाइ र बहिनीको मात्र किन, मेरो पनि भन्न।
आमाले सही भन्नुभयो।
आमा, मैले मेरो बारेमा केही पनि सोचेको छैन। तपाईँलाई सबै कुरो थाहा छ, बरु यसको लागि सोद्धा हुन्छ।
त्यसो भए मेरो माइती गाउँतिर यसो बुझ्छु। बिहे गर्ने नै भएपछि त मेरो छोरालाई सुहाउने चाहियो नि।
त्यो त हो आमा, पहिलाको घरबार पनि त्यस्तो भयो, अब फेरि के बिहे गर्नु आमा, बरु म त विदेशै फर्किन्छु।
हेर छोरा, सधैँ एउटै समय हुँदैन। तैँले जति दुःख गर्ने हो विदेशमा गरिस्, अब केही आफ्नो नेपालमा गर।
त्यही त आमा, आज म त्यसलाई सिद्ध्याउँछु।